हेलो एभ्रिवान, नमस्कार हजुर सबैजनालाई स्वागत छ है। म आज फेरि गाउँ छेउमा है, घरको छेउमा यतिकै घुम्दै घुम्दै है, बेलुकाको टाइम छ, इभिनिङ टाइम छ, यतिकै घुम्दै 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 है गाउँको नजाराहरू हेर्नको लागि आएको छु है। किनकि धेरै दिन भयो म गाउँमा नबसेको है, धेरै दिन बादमा आएको। अहिले हाम्रो खेतहरू पनि अस्ति धान काटेर मकै रोप्नको लागि चाहिँ एकदम तयार गरिरहेछ है। अनि ल हेर्नुहोस् खेतहरू, हाम्रो पहाडी खेत चाहिँ यस्तो हुन्छ पहाडमा है। अनि हजुरहरूलाई म यहाँ देखाउँदै देखाउँदै जान्छु है, घरमा, गाउँमा, गाउँघरको आँगन, फुलबारी, बाटो, रोड कस्तो हुँदो रहेछ तपाईँहरूलाई हेर्दै देखाउँदै जान्छु। अनि तपाईँहरूले हेर्दै गर्नुहोस् ल। ए घर छिमेकी घर हो, बाबाईको घर हो है। यहाँदेखि हाम्रो हेर्नुहोस् यो घर पनि धेरै पुरानो पुरानो टाइपको घर हो, धेरै पुरानै घर हो। अनि उहाँको घरमा फुलबारीहरू हेर्नुहोस् कति मजाले फुलबारी राखेको। हाम्रो यता पहाडमा चाहिँ एकदम हरेकको घरमा चाहिँ यसरी फुलबारी चाहिँ यति बेसी हुन्छ। अहिले फेरि सुकौरो लागेको पतझडको सिजन हो त, त्यही भएर फुलहरू बेसी मासिएको छ, फुलिसकेको छ, पातहरू झरिसकेको हुन्छ। र पनि हजुरलाई म देखाउँदैछु है। हाम्रो चाहिँ हरेक मान्छेको घर आँगनमा चाहिँ यसरी फुलबारी यसरी लगाएको हुन्छ, हेर्नुहोस्। त्यसै त अलि कोठेबारी यहाँ सब्जीहरू पनि लाउनु भएको रहेछ है। फुलहरू हेर्नुहोस् ल, गाई पनि कराउँदैछ। ल हेर्नुहोस् फुलबारीहरू यसरी हाम्रोतिर चाहिँ यसरी फुलबारी गमला फुल लाउने चलन छ है। पुरानो घर हो यो। यो माथितिर पनि हेर्नुहोस् फुलै फुल हुन्छ। अनि यता पनि हेरौँ न है। ल हेर्नुहोस् हाम्रो यो पहाडीमा चाहिँ यो चाहिँ ठिक छ क्या, हरेक घरमा यसरी फुलबारीहरू लगाएको हुन्छ, यति बिघ्न फुलहरू लगाएको हुन्छ त। ल हेर्नुहोस् फुल, फुलै फुल्यो बैसाई फुल्यो यो मन भुलेन। घरको चारैपट्टि यसरी फुलबारी बगैँचा बनाएको हुन्छ क्या। अनि हेर्नुहोस् यो धान अस्ति धान काटिसकेर चाहिँ एकदम बाँझो हुन्छ, 1-2 महिना राख्छ त, फेरि उसको बादमा ल हेर्नुहोस् फुल, हेर्नुहोस् फुल, हेर्नुहोस्। 1-2 महिनामा अब मकै लगाउने है टाइम आउँदैछ। यसरी बाँझो राख्छ क्या हाम्रोतिर चाहिँ। यहाँनिर मकै सुरु भइरहेछ, भइसकेको रहेछ। ल हेर्नुहोस् हाम्रोतिर चाहिँ गाउँ पहाडीको गाउँघरको नजारा चाहिँ यस्तै हुन्छ है। आज चाहिँ किन भ्लग चाहिँ बनाउनु पाएन, यसो सोचेँ कि शामको टाइम छ, गाउँघरको यसो घुम्दै इभिनिङमा यसो पर फुटबल खेल्नु जाने कि त्यतिकै बाटोघाटोमा बनाउनु पर्यो भनेर हिँडेको हो। हेर्दै गर्नुहोस्। खर हेर्नुहोस्, खर पलाएर अहिले मान्छेहरूले खेती धान मकै रोप्नु छोडिसकेछ, सबै खेतहरू यसरी बन्जर राखेर खरहरू यसरी आउनु थालेछ है। सबै मान्छेले यो सब खेतहरू हो, यो चाहिँ छोडेको, खेती गर्नु छोडेकोहरू हेर्नुहोस्, यसरी खेती गर्नु सब छोडिसकेको छ आजकल मान्छेहरू बेसी। के भन्नु अब अल्छे भएको भन्दा पनि होइन, अल्छे टाइम नपाएर सबै जब गर्ने छ सिक्किममा, त्यही भएर खेती गर्ने मान्छेहरू पाउनु छोड्यो, आफै खेती गर्नु छोडेको छ मान्छेहरूले। ल बाटोघाटो हेर्दै गर्नुहोस् ल, एकदम यो बाटो चाहिँ बचपनमा सानो केटाकेटीमा हिँडेको मात्रै हो, आज धेरै साल बादमा यो बाटो आएको छु म। खोल्चा खाल्चा यस्तो छ बाटोहरू हो, सब खेती गर्नु छोडेर हेर्नुहोस् न, जमिनहरू सब बन्जर बनाइसकेको छ। छैन त मान्छे, काम गर्ने मान्छे छैन। एउटा घरमा चारजना छ भने चारैजना सरकारी नोकरी गर्ने छ। यहाँ मान्छेले माछा पालेको थियो, त्यो धरी बन्द गरिसकेको छ। हेर्नुहोस्, ठुलो कुवा बनाएर माछा पालेको थियो। घर आँगन छेउछाउ यस्तो छ नि त, हेर्नुहोस् त, कहाँ हो कहाँ जङ्गल जस्तो हो। यहाँ फेरि अर्को छिमेकीको घरबाट यतैबाट बाटो पर्छ त, नानीहरू पनि खेल्दैछ। ल हेर्नुहोस्, पहाडी हाम्रो हिल एरियामा घरहरू यस्तो हुन्छ। यो सब प्रधानको घरहरू, प्रधान गाउँ हो यो चाहिँ। अरूको घरहरू बेसी नखिचौँ होला, आफ्नो बाटो सटासट नापौँ है। किनभने कहिले कहिले घर बनाएको थाहै भएन। एकदम फुलहरू लाग्छ, यसै लाउँदैछ नयाँ घरमा पनि फुलहरू। ऊ तल पनि हेर्नुहोस्, घरमा फुलहरू यसरी लगाएको हुन्छ हरेक घरमा। यस्तै छ जिन्दगी। बेलुकी भयो त टाइम पास छैन, यतिकै घुम्यो खायो जिउ मोटेर। ल हेर्दै गर्नुहोस्, यस्तै छ हो गाउँघरको नजारा चाहिँ हाम्रोतिर। म चाहिँ घुम्न लागेको बेलुकी यसो तल ग्राउन्डमा केटाकेटीहरू फुटबल खेल्छ त, यस घरको नजाराहरू फुटबल खेल्नु जाउँ भनेर भनेको ढिलो भइसक्यो क्या अरूभन्दा पनि। त्यो पनि खेलेको छ कि छैन, खेलेको रहेछ भने एकछिन उफ्रिन्छु अनि फेरि आउँछु है। है यस्तै छ पहाडी गाउँहरू है। ल अनि भिडियो कस्तो लाग्छ है, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। यस्तै छ बस्तीको बाटो, पहाडी गाउँ। ल हेर्नुहोस् कति राम्रो सुन्दरता, कति नजारा छ, हरियाली है। यहाँदेखि चाहिँ फेरि अर्को गाउँ यतापट्टि नजारा हेर्दै जानुहोस्, तपाईँहरूलाई म देखाउँदै जान्छु। यहाँदेखि अर्को गाउँ फेर्छ फेरि हो। ल हेर्नुहोस्, हेर्नुहोस् है गाँडु टोक्लास नि फेरि गाउँको यो प्राइभेट बाटो अलिक माथिसम्म छ, मेन रोड त्यो माथिसम्म छ। यहाँ गाउँको मन्दिर छ, आज मन्दिरमा पूजाको पनि सँगै हो। ऊ तल हेर्नुहोस् ल, नजारा कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्ट गर्नुहोस् ल। फुलबारी यस्तो छ फेरि, अब के गर्नु, अर्ग्यानिक स्टेट त्यसै भएको हो। हरियाली हेर्नुहोस्, जब कि अहिले यो पतझडको सिजन हो, फेरि पनि के छ नि भ्यूहरू त है।
ए पाइला नाति ठिकै छौ?
हजुर कता बजारबाट आउनुभयो?
होइन, म गाई दुहेर आएको।
ए गाई यता?
गाई पर छ।
ए हजुर हजुर, गाई दुहेर आउनु भएको अरे ऊ अङ्कल। हेर्दै जाउँ जाउँ, हेर्दै जाउँ जाउँ। यहाँदेखि एक नजारा ल्याइदिउँ न, खिचौँ है बिल्डिङदेखि कस्तो रहेछ। यहाँदेखि एक नजारा दिउँ। बुइ के खतरनाक हो यहाँ त यार, बिजुलीको तार त यहीँ रहेछ त हौ। ओ खतरनाक तरिकाको रहेछ त हौ। ल हेर्नुहोस्, ए ग्राउन्डमा फुटबल खेल्नु आएको कोही छैन रहेछ। ऊ पारी देख्ने गरेको गाउँ चाहिँ छुजाचिन भन्छ हो। तपाईँको यो भारतमाला भन्ने रोड यहाँबाट नयाँ जाँदैछ। अनि यतापट्टि चाङ्गेलाखा भन्ने गाउँ हो। एक नजारा निकालिदिउँ भनेर आएको कि। ल हेर्नुहोस् तपाईँहरू, मजाकै छ जग्गाहरू त है। ऊ यो घर भएकोबाट त्यहाँबाट आएको म, यो जग्गाबाट आएको। यो चाहिँ यहाँको गाउँको दुर्गा मन्दिर हो। पहाडीको सुन्दरता अलगै हुन्छ नि त हौ। घर बनाउनु लागि रास इँटा थुपारेको रहेछ, सब घर बनाउने रहेछ। यहाँदेखि सट्टै ओह्रालो जाउँ ग्राउन्डसम्म हाम्रो पुऱ्याएर ल हेर्नुहोस् क्या सिन है भाइ। सोरी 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 आइजा डर छेरुवा। ल यहाँ हाम्रो नानीहरूको आइसिडिएस रहेछ यहाँनिर, सानो सानो नानीहरूको पढ्ने जग्गा है। अनि यहाँ अर्को घर छ, तपाईँले म अर्को घरमा पनि कस्तो छ फुलबारी देखाइदिन्छु। यहाँ हेर्नुहोस् लु फुलबारी हेर्नुहोस्, फुलबारी आइसिडिएसमा दामी फुलहरू लगाएर चाहिँ यहाँ। लु यहीँदेखि हेर्दै जाउँ न फुलहरू। ल हेर्नुहोस् त फुलबारी हाम्रोतिर चाहिँ ए पुरानो भइसकेको छ। अब यसरी लाउँछ, यो कुनै नर्सरी होइन, यो चाहिँ घरको पर्सनल हो। यतापट्टि अर्को घर हो, माथितिर पनि हेर्नुहोस् फुल लगाएको। ल हेर्नुहोस् फुल, ओइ फुलबारी फुलबारी फुल खिच्दै खिच्दै हो, फुलबारी खिच्दै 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 आएको। नगर्नु फुच्चु फुच्चु अरे नि त,
फुच्चु यहाँ आइज, यो पनि फेरि फुच्चु यता आइज, यता आइज। यता पनि
फुलबारी फुलबारी। अनि यहाँ चाहिँ हाम्रो गाउँको ग्राउन्ड हो, उफ्रिने ग्राउन्ड। खोइ यहाँ केटाकेटीहरू फुटबल खेल्नु आउँछ कि भनेको, यसो उफ्रिनु पऱ्यो आफू पनि भनेको त छैन रहेछ। ए है मलाई देखेर आएको, हेर न यहाँनिर, हेर मलाई देखेर आएको है, मलाई देखेर आएको है यो खेल्नु। जग्गा सानो भयो नि, यहाँनिर ठुलो ठुलो म्याच हुन्छ है, टुर्नामेन्टहरू भइबस्छ फुटबलको। यहाँ चाहिँ ऊ माथि चाहिँ मन्दिर छ, आज मन्दिरको बैशाखी के भन्ने, आज पूजाको अन्तिम दिन भन्दै थियो। आज जाँदाखेरि त्यतैबाट जान्छु म, देखाउँदै देखाउँदै है। यस्तै छ हाम्रो गाउँको सिनहरू है। पौडी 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 पौडीहरूले के भन्छ मलाई, कुकुर जस्तै भुक्छ कि के, यसको रियाक्सन के हुँदैछ ल। यसको रियाक्सन हेर्नुहोस् ल। ऊ पौडी ऊ पौडी ए बच्चा ऊ पौडी ए ल ऊ ए पौडी ऊ झुकाइ खास रियाक्सन दिँदो रहेछ नि त अन्त। आम्मामा अरे म चाहिँ कोही छैन रहेछ खेल्ने कि फुटबल खेल्नेहरू, म चाहिँ लाग्नु पऱ्यो अब। यसो बहुत घुम्यो अलिकति भए वार्मअप त भयो। ल गाइस अब रात पनि हुँदैछ है, साँझ भयो। अनि यहाँ माथि मन्दिरमा भजन सजन हुँदो रहेछ क्या। मन्दिरको एकपल्ट तपाईँहरूलाई दर्शन गराउँछु है, दर्शन गराउँदै घरतिर लाग्दिन्छु आजको भ्लगमा, त्यहाँदेखि म क्लोज गरिदिन्छु है। तपाईँहरूले यस भिडियोलाई धेरै सपोर्ट गरिदिनुहोस् भन्ने, सपोर्ट गर्नुहुन्छ भन्ने म आशा राख्छु है। ल म चाहिँ मन्दिरको छेउछाउ पुगिसकेको छु, मन्दिरको दर्शन गराउनु जाँदैछु है हजुरहरूलाई। ल हेर्नुहोस् है। ल ल ल ल ल,
Check hello.
Check sound भन्दैछ।
दिविजयको स्वयं श्रीमती यहाँ रहेछ कि?
हेरौँ न के रहेछ यहाँ। सकेको चाहिँ हाम्रो गाउँको मन्दिरभित्र बस्छ। हाम्रो पूजा सकिसक्यो र म चाहिँ यतिकै आएको है। दर्शन बस, दर्शन गराइदिएको हजुरहरूलाई। दर्शन गर्नुभयो नि है। हावा चल्नु चाहिँ पानी पर्छ जस्तो छ त हौ।
ए हो, यो आर्मीहरू त कोही कोही बेला पाहुना जस्तो मात्रै हो नि।
पुरा हावाहुन्डी आयो हो, दिन एकदम कालो न कालो भएर आयो हो, साँझ पर्यो ऐसे त।
गएको ल।
हुन्छ कोकु, पानी पर्ला जस्तो भयो हो।
जाउँ ओ मिडिया जाउँ।
कहाँ जानु, कहाँ जानु म घर, म त घर गएकै नि जानु त, भिडियो बनाउनु आएको नि त म।
देऊ न त्यति, भोलि त मेरो हुन्छ नि अन्त। बर्खाभरि चाहिँ अस्ति मैले सघाएको थिएँ पापा।
आमामामा, ल दिन बिग्रेको हेर्नुहोस् त, पानी पर्ला जस्तो, पर्ला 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 जस्तो भइरहेछ। आमामामा, हुनु त साम त भएकै हो, साँझ त परेकै हो कि, तर एकदम बिग्रेर हेर्नुहोस् न हावाहुन्डी एकदमै मुसुलधारे पानी पर्ला जस्तो भइरहेछ। आजको दिन पनि यतिकै घुमेर बित्यो हो। ल हेर्नुहोस्, धेरै साम भइसकेछ। आमामामा, लु ल ल ल ल, घर पो बनाएको त त्यता पनि।